साथीहरु, म यहाँ चाहिँ प्रोफाइलमा क्लिक गर्छु। इसेवाको देख्न सक्नुहुन्छ, इसेवाले एकदमै अहिले चाहिँ नयाँ फ्युचर ल्याएको छ इसेवा सर्कल भनेर। यो इसेवा सर्कल भनेको के हो, यसबाट हामीले चाहिँ के प्रोफिट लिन सकिन्छ, आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउने छु। सबैभन्दा पहिला इसेवालाई चाहिँ ओपन गरेर प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ इसेवा सर्कलको अप्सन देखाउनेछ, गेट स्टार्टेड भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला र यसमा चाहिँ एकदमै हामीले प्रोफिट लिन सकिनेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन भनेको छ। तल लास्टमा चाहिँ यहाँ चाहिँ I agree भन्ने एउटा कोटामा टिक गरेर यहाँ चाहिँ कन्टिन्यू अप्सनमा तपाईँले जस्ट क्लिक गरिदिनु होला। यहाँ चाहिँ तपाईँले क्लिक गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ आफ्नो चाहिँ प्रोफाइलमा एउटा फोटो राख्नुपर्ने हुन्छ। त्यो प्रोफाइलमा होइन कि यो चाहिँ हामीले चाहिँ सर्कल आइडी क्रिएट गर्दैछौँ। यसबाट हामीले चाहिँ अहिले एकैछिनमा के के गर्न सकिन्छ त्यो देखाइहाल्नुहुन्छ। त्यसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ टेक फोटोमा गएर तत्काल फोटो खिचेर राख्न सक्नुहुन्छ भने चुज फ्रम ग्यालरीमा गएर तपाईँले पहिला खिचेको फोटो छ भने त्यो ल्याउन सक्नुहुन्छ। जस्तो मैले चाहिँ चुज फ्रम ग्यालरीमा गएर एउटा फोटो ल्याउँछु। फोटो ल्याइसकेपछि यहाँ चाहिँ फोटो देखाउनेछ, थोरै समय लिनेछ। त्यो लिइसकेपछि यहाँ चाहिँ अपडेट भइसकेको छ, देख्न सक्नुहुन्छ सर्कलमा, र यहाँ चाहिँ हाम्रो फोटो देखाइसकेको छ। कन्टिन्यूको अप्सनमा हामीले जस्ट क्लिक गर्छौँ। अब कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ युजर नेम क्रिएट गर्नुपर्ने हुन्छ। जे राख्दा पनि हुनेछ, तपाईँले जस्तो मेरो च्यानलको नामबाट पनि राख्न सक्छु, तपाईँले आफ्नो फेसबुक पेजबाट पनि राख्न सक्नुहुन्छ अथवा अदर आफ्नो नामबाट पनि राख्न सक्नुहुन्छ। मैले जब अपडेट नेपाल मात्रै राखेँ, वान राखेको छैन, जब अपडेट नेपाल मात्रै राखेँ, अगाडि एट the rate already छ। यदि तपाईँको यहाँनिर साइडमा टिक देखाएको छ नि जुन ग्रिन कलरमा, त्यस्तो देखाउनु पर्ने हुन्छ। देखाइसकेपछि यहाँ चाहिँ अन्य अप्सनहरू पनि रहेका छन्। मैले जब अपडेट नेपाल नै चुज गरेँ, @jobupdatenepal। त्यसपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर्कल आइडी चाहिँ क्रिएट भएको छ। Congratulation from eSewa circle is the all set भनेको छ। यहाँ चाहिँ @jobupdatenepal भएको छ हाम्रो। अब यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नेछौँ। अब कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि अब यसमा फ्युचरहरू के छन् त्यो देखाउनेछौँ है त। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, अब यसबाट चाहिँ हाम्रो चाहिँ welcome to eSewa circle भनेर देखाएको छ। त्यसपछि यहाँनिर चाहिँ हाम्रो यो प्रोफाइलको फोटो होइन, माथिनिर भएको यो चाहिँ हाम्रो सर्कलको आइडी भएको हो यहाँनिर। त्यसपछि अब यहाँनिर चाहिँ हामीले चाहिँ देख्न सक्नुहुन्छ 8मा यहाँ चाहिँ 8+ देखाएको छ। यसमा गएर हामीले यस्तै हामीले चाहिँ युजर नेमहरू चाहिँ यहाँ चाहिँ फ्रेन्डलाई एड गर्न सकिनेछ। जस्तो म पहिला यहाँनिर चाहिँ मेरो क्युआर देखाएको छ, तपाईँले मेरो क्युआरलाई क्युआर गरेर तपाईँले यो सर्कललाई कम्प्लिट गर्नुभयो भने मलाई पनि एड गर्न सक्नुहुन्छ र गिफ्ट पनि पठाउन सकिनेछ। अब गिफ्ट कसरी पठाउने एकैछिन भन्नेछु। यो इसेवालाई चाहिँ तपाईँले चाहिँ क्युआर गर्नुहोला, जो कि मेरो युजर रहेको छ। तपाईँले चाहिँ यदि युजरमा तपाईँले चाहिँ क्युआर गरेर तपाईँले चाहिँ गिफ्ट सेन्ड गर्नुभयो भने म तपाईँलाई मेरो यो च्यानलको पोस्टमा देखाइदिनेछु। तपाईँलाई तपाईँको चाहिँ एड अन्य फ्रेन्डहरूलाई पनि एड गर्न सकिनेछ। यसमा जस्तो मैले चाहिँ एउटा मोबाइलबाट अर्को मोबाइलबाट क्युआर गर्नेछु। सेन्ड गिफ्टमा गएर गिफ्ट गर्दैछु है त। मैले अर्को मोबाइल खोलेको छु यहाँनिर। जस्तो यहाँ चाहिँ सेन्ड गिफ्टको अप्सनमा क्लिक गरेँ। अब त्यो जुन मेरो नामको थियो, मैले जुन पहिला बनाएको थिएँ त्यो सर्कलमा चाहिँ यहाँ चाहिँ क्युआर गर्छु। क्युआर गरिसकेपछि यहाँ चाहिँ जब अपडेट नेपाल देखाएको छ। एडको अप्सनमा गएर एड गरिदिन्छु। एड गरिसकेपछि अब जस्तो एकछिन समय लिन्छ। समय लिइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ जब अपडेट नेपाल यहाँ चाहिँ एड भएको छ। अब सेन्ड गिफ्टमा जान्छु। सेन्ड गिफ्टमा गइसकेपछि यहाँ चाहिँ थुप्रै गिफ्ट हुने गर्दछन्, तिहारका, भाइटिकाहरूका पनि अब आउँदैछन्। त्यसपछि यहाँ चाहिँ बर्थडेका, बिहेका, जे पनि तपाईँले यहाँ चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ यहीँबाटै गिफ्ट गर्न सकिनेछ। तपाईँले चाहिँ एकदमै राम्रो कुरा छ, राम्रो तरिकाले डिजिटल सिस्टम तरिकाले चाहिँ यहाँ चाहिँ गिफ्ट चाहिँ गर्न सक्नुहुनेछ। जस्तो यहाँ चाहिँ ह्याप्पी बर्थडेका छन्, तलतिर देख्न सक्नुहुन्छ थुप्रै रहेका छन्। यहाँ चाहिँ अब बिहे गर्नुभयो, बिहेको गिफ्ट पठाउनु भयो भने यहाँ चाहिँ यो इसेवा सर्कलबाटै पठाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको अब भाइटिकाको पठाउन सक्नुहुन्छ। माथि तिहारतिरका अहिले मुख्य रूपमा चलिरहेका छन्। माथि एउटालाई चाहिँ म चुज गर्नेछु। अब तिहारको मैले चाहिँ एउटा गिफ्ट पठाउँदैछु, पछि भाइटिकाको पनि तपाईँले पठाउन सक्नुहुनेछ। र एउटालाई चुज गरेर यहाँ चाहिँ प्रेस गरिसकेपछि त्यसपछि यहाँ तलनिर सिलेक्टको अप्सनमा गएँ। त्यसपछि माथि एरोमा क्लिक गरेर जुन पहिला तपाईँले जस्तो मलाई गर्नुभएको छ भने यसरी मेरो यहाँ चाहिँ देखाउनेछ, जुन मैले क्युआर साइडमा राखेको छु नि, यो क्युआरमा तपाईँले मलाई पनि एड गर्न सक्नुहुन्छ साथी, जुन कि हामीले चाहिँ युजरको माध्यमबाट मात्रै यसमा हामीले गिफ्टहरू प्राप्त अथवा पठाउन सकिन्छ। अब यहाँ चाहिँ जस्तो मैले यहाँ चाहिँ 50 रुपियाँ गिफ्ट गर्दैछु तिहारको अवसरमा। त्यसपछि यहाँनिर चाहिँ एड अ मेसेज भनेको छ, यसमा गएर तपाईँले ह्याप्पी तिहार अथवा के तपाईँले जे भन्न चाहनुहुन्छ, ह्याप्पी तिहार अथवा बर्थडेको भने ह्याप्पी बर्थडे भनेर चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ, टाइप गरेर मेसेज पनि लेख्न सक्नुहुन्छ। जस्तो मैले ह्याप्पी तिहार भनेर लेखेँ, त्यसपछि यहाँ चाहिँ डन गरिदिनु पर्ने हुन्छ। तपाईँले माथिनिर चाहिँ ह्याप्पी तिहार लेखिसकेपछि तलनिर डन गरिदिनु होला, जे पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ नेक्स्ट भन्ने अप्सन रहेको छ। नेक्स्टको अप्सनमा हामीले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ कन्फर्म गिफ्ट भन्ने रहेको छ। यहाँ देख्न सक्नुहुन्छ 50 रुपियाँ हामीले चाहिँ गिफ्ट पठाउँदैछौँ। कन्फर्म गिफ्टमा जान्छौँ। यहाँ चाहिँ एकदमै कति दामी तरिकाले जान्छ। यहाँ चाहिँ पासवर्ड अथवा एमपिन राखिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गिफ्ट लगभग अब चाहिँ रेडी हुँदैछ पठाउने। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गिफ्ट फाइनल्ली सेन्ड भइसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी टिक देखाइसकेको छ, सेन्ड टु सक्सेसफुल्ली गिफ्ट भनेर यहाँनिर चाहिँ देखाइसकेको छ। 50 रुपियाँ मैले गिफ्ट गरिसकेको छु। तपाईँले पनि गिफ्ट गर्न सक्नुहुन्छ आफ्नो साथीभाइ, आमा बुवा, भाइ बहिनीहरूलाई, छिमेकीहरूलाई, भाइटिकाको अथवा बर्थडेको। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यो गिफ्ट गरेको जुन मोबाइल थियो त्यसमा माथिनिर चाहिँ देख्न सक्नुहुन्छ you have received gift win 50 रुपियाँ यहाँ चाहिँ गिफ्ट गरेको देखाइसकेको छ। 701 रुपियाँ छ। रिफ्रेस गर्छु, 751 हुनुपर्छ है त। 751 रुपियाँ गिफ्ट 50 रुपियाँ गरेको यहाँनिर चाहिँ आइसकेको छ। मैले चाहिँ देख्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले गिफ्ट गर्न सक्नुहुन्छ। गिफ्ट गर्ने तरिका एकदमै सजिलो छ। साइकललाई कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ स्टेटमेन्टमा तपाईँले चाहिँ हेर्नुभयो भने पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। टेप टु ओपनमा जानुभयो भने यहाँ चाहिँ त्यो गिफ्ट गरेको यहाँ चाहिँ आरएस 50 रुपियाँ चाहिँ यहाँ यसमा देखाइसकेको छ। ह्याप्पी तिहार भनेर देख्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले गिफ्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ मलाई चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ अथवा आफ्नो साथीभाइहरूलाई गिफ्ट गर्न चाहनुहुन्छ भने पहिला इसेवा साइकल सर्कल चाहिँ दुवैमा चाहिँ कम्प्लिट गरिसकेको हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँले यो तरिकाले चाहिँ गिफ्ट गर्न सक्नुहुनेछ। यदि मलाई गिफ्ट गर्न चाहनुहुन्छ अथवा हामीलाई चाहिँ ट्राई गर्न चाहनुहुन्छ भने हामीलाई पनि एड गरेर तपाईँले चाहिँ गिफ्ट अथवा तपाईँले चाहिँ एड गर्न चाहनुहुन्छ भने क्युआर चाहिँ मैले चाहिँ जुन यतापट्टि देखाइदिनेछु त्यो गिफ्ट क्युआरमा गएर तपाईँले पनि हामीलाई चाहिँ एड गर्न सक्नुहुन्छ। यो क्युआरमा तपाईँले एड गर्नुहोला। गिफ्ट यदि पठाउन मन छ भने पठाउन सक्नुहुन्छ। यो केही छैन, तपाईँले ट्राईको लागि चाहिँ जति पनि रुपियाँ यसमा चाहिँ पठाउन सक्नुहुन्छ। हामीले चाहिँ फेसबुक, हामीले चाहिँ युट्युबको पोस्टमा गएर तपाईँको चाहिँ युजर आइडी सहितको चाहिँ देखाइदिनेछु ताकि तपाईँलाई पनि एड गर्न सकोस्, त्यसबाट तपाईँलाई गिफ्ट गर्न सकोस्। भिडियो चाहिँ यति नै। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद, नमस्कार।